हेलो एभ्रिवान, आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि पल्स पढ्छौँ हैन। सो पल्स भनेको चाहिँ के हो त? सो पल्स भनेको हाम्रो जब हार्ट कन्ट्र्याक्ट हुन्छ, ठिक, जुन बेला हार्ट कन्ट्र्याक्ट हुन्छ लेफ्ट भेन्ट्रिकलले इजेक्ट आउट गर्छ हार्टमा, लाइक आओर्टामा ब्लड। जुन बेला इजेक्ट आउट गर्छ आओर्टाको वाल्सहरूमा चाहिँ के हुन्छ, प्रेसर जेनेरेट हुन्छ कि एक्सपान्सन हुन्छ नि त यो आर्टरीको, यो एक्सपान्सन हुन्छ आर्टरीको, एक्सपान्सन अफ the artery भएपछि प्रेसर जेनेरेट हुन्छ, एउटा प्रेसरको वेभ बन्छ। त्यो प्रेसरको वेभ चाहिँ मैले चाहिँ के गर्न सक्छु, पेरिफेरल्ली फिल गर्न सक्छु। त्यसलाई चाहिँ मैले के भन्छु त, पल्स भन्छु क्या। पल्स भनेको एउटा प्रेसरको वेभ हो। पल्स भनेको ब्लड फ्लोसँग केही रिलेटेड छैन। It has nothing to do with the blood flow, it is only a pressure wave. त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र पल्स भनेको हामीले जेनरल एक्जामिनेसनमा भाइटल्स हेर्ने बेलामा सबसे सुरुमा हेर्ने कुरा पल्स हो। र पल्सलाई पनि हामीले विभिन्न क्याटेगोरीमा, लाइक विभिन्न वेमा डिस्क्राइब गर्छौँ। नम्बर वान थिङ is हामी सबसे सुरुमा पल्सको रेट भन्छौँ, रेट कति हुन्छ त पल्सको। सो 60 to 100 चाहिँ नर्मल हो। एबनर्मल इन्क्रिज ट्याकिकार्डिया भनेको 100भन्दा माथि छ भने त्यसलाई हामीले ट्याकिकार्डिक भन्छौँ होइन। सो ट्याकिकार्डिक पनि कस्तो हुन्छ भन्दाखेरि फिजियोलोजिकल र प्याथोलोजिकल हुन्छ हो। सो फिजियोलोजिकल्ली कुन बेला बढ्छ त, कुन बेला बढ्छ त हाम्रो पल्स? इन्फ्यान्ट छ, एसए नोडको एक्टिभिटी एकदम धेरै हुन्छ, त्यही भएर ट्याकिकार्डिक हुन्छ इन्फ्यान्ट्सहरू। एक्सर्साइज भएको बेलामा अक्सिजनको डिमान्ड एकदमै धेरै हुन्छ, अक्सिजनको डिमान्ड धेरै भएको कारणले गर्दाखेरि मुटुले चाँडो पम्प गर्नुपर्छ अक्सिजन डिमान्डलाई फुलफिल गर्नको लागि, त्यही भएर त्यो बेला ट्याकिकार्डिक हुन्छ। अथवा एन्जाइटीको बेलामा सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, त्यही भएर मुटु चाँडो चाँडो धड्किन्छ, त्यही भएर ट्याकिकार्डिक हुन्छ। अब प्याथोलोजिकल पनि दुईवटा कुरा छ। अब यसमा it is again divided into cardiovascular र नन कार्डियोभास्कुलर कज। कार्डियोभास्कुलर कज भनेको ट्याकिआरिथमियाहरू। ट्याकिआरिथमिया भनेको it can be atrial fibrillation, it can be paroxysmal supraventricular ट्याकिकार्डियाहरू अथवा एन्टेरियर वाल एमआई। एन्टेरियर वाल एमआईमा चाहिँ किन हुन्छ त ट्याकिकार्डिया भन्दाखेरि एन्टेरियर वाल एमआईमा चाहिँ एन्टेरियर वाल एमआईमा एन्टेरियर वाल एमआईनिर एन्टेरियर वालनिर हार्टको चाहिँ के हुन्छ भन्दाखेरि थोरासिक नर्भ्सहरू हुन्छ। थोरासिक नर्भ्सहरूले के गरिदिन्छ भन्दाखेरि सिम्प्याथेटिक नर्भ्सहरूलाई एक्टिभेट गरिदिन्छ। सिम्प्याथेटिक नर्भ्सहरूलाई एक्टिभेट गरिसकेपछि सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, जसले गर्दाखेरि ट्याकिकार्डियक हुन्छ पेसेन्ट। अर्को non cardiovascular cause. Non cardiovascular कजमा thyroid hormone. Thyroid हर्मोनले चाहिँ के गरिदिन्छ भन्दाखेरि बिटा रिसेप्टरको नम्बर, बिटा रिसेप्टरको फङ्सन दुइटैलाई इन्क्रिज गरिदिन्छ। त्यही भएर बिटा रिसेप्टरको नम्बर र फङ्सनलाई इन्क्रिज गरिदिएको कारणले गर्दाखेरि ट्याकिकार्डियक हुन्छ पेसेन्ट। अर्को बडी टेम्परेचर। बडी टेम्परेचर बढ्यो भने एसए नोडको एक्टिभिटी बढ्छ। एसए नोडको एक्टिभिटी बढ्यो भने चाहिँ के हुन्छ त फेरि पेसेन्ट ट्याकिकार्डिक हुन्छ। फिभरले गर्दा, हाइपरथर्मियाले गर्दाखेरि एसए नोडको एक्टिभिटी बढ्यो, जसले गर्दाखेरि पेसेन्ट ट्याकिकार्डिक भएर आयो। अथवा ड्रग्सहरू beta agonist, beta 2 agonist दियो भने पनि कुनै पनि ड्रग बिटा 2 अगोनिस्ट छ, त्यसको बिटा 1मा पनि इफेक्ट हुन्छ, हार्ट रेट बढाइदिन्छ। Theophylline, thyroxine, calcium channel blockers. Calcium channel ब्लकर्सहरू short acting nifedipine calcium channel ब्लकर्सहरूले चाहिँ बिपी घटाइदिन्छ। बिपी घटाइसकेपछि चाहिँ ब्यारो रिसेप्टरहरूले चाहिँ ब्लड प्रेसर कम भयो भनेर सेन्स गर्छ। ब्लड प्रेसर कम भयो भनेर सेन्स गरिसकेपछि यिनीहरूले के गरिदिन्छ त भेगल डिस्चार्जलाई घटाइदिन्छ। भेगल डिस्चार्जलाई घटाइदिइसकेपछि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ कुल डाउन हुने भयो, sympathetic nervous system over activate हुने भयो, जसले गर्दाखेरि ट्याकिकार्डिक हुन्छ। त्यही भएर calcium channel blocker, short acting calcium channel ब्लकर्सहरू निफेडिपिनहरूले BP घटाएर ब्यारो रिसेप्टरले बिपी कम भएको सेन्स गरेपछि भेगल डिस्चार्ज हुन्छ, त्यसपछि पेसेन्ट ट्याकिकार्डियाक हुन्छ। ठिक यति कुरा भयो हाम्रो ट्याकिकार्डियाको। के के कारणले गर्दाखेरि भन्ने रहेछ? Physiological, infant, exercise, anxiety, pathological, cardiovascular र नन कार्डियोभास्कुलर दुईवटा कुरामा क्याटेगोराइज गऱ्यौँ हामीले। कार्डियोभास्कुलरमा ट्याकिआरिथमिक हुनसक्छ, एफिब हुनसक्छ, प्यारोक्सिमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया हुनसक्छ। एन्टेरियर वाल एमआईमा किन हुन्छ? थोरासिक नर्भले सिम्प्याथेटिक स्टिमुलाई फाल्छ, जसले गर्दाखेरि पेसेन्ट ट्याकिकार्डियाक हुन्छ। नन कार्डियोभास्कुलर कजेसमा थाइरोइड हर्मोनले के गरिदिन्छ? बिटा रिसेप्टरको फङ्सन र नर्मल नम्बरलाई बढाइदिएपछि के हुन्छ? ट्याकिकार्डिक हुन्छ पेसेन्ट। बडी टेम्परेचर बढ्यो भने एसए नोड एक्टिभेट हुन्छ, त्यसपछि ट्याकिकार्डिक हुन्छ। र क्याल्सियम च्यानल ब्लकर्सले चाहिँ ब्यारो रिसेप्टरको मेकानिजम थ्रु भेगल डिस्चार्ज कम गराएर चाहिँ ट्याकिकार्डिया गराउँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हाम्रो के छ? ब्राडिकार्डिया। ब्राडिकार्डिया भनेको के हो? यदि हार्ट रेट 60भन्दा कम छ भने त्यसलाई हामीले ब्राडिकार्डिया भन्छौँ। ब्राडिकार्डिया पनि फिजियोलोजिकल र प्याथोलोजिकल। एल्डरली छ, एज रिलेटेड एसए नोड डिजेनेरेसन हुन्छ। स्लिपमा सिम्प्याथेटिक डिस्चार्ज चाहिँ घट्छ, एथलिटमा भेगल डिस्चार्ज बढी भएको कारणले गर्दाखेरि।
ब्राडिकार्डिया हुन्छ एथलिट्सहरू। प्याथोलोजिकल फेरि सिभी र नन सिभी कज। सिभी कजमा ब्राडियारिथमिया, साइनस ब्राडियारिथमिया, एभी ब्लकहरू। अब एन्टेरियर वाल एमआईमा चाहिँ ट्याकिकार्डिया हुन्छ भने इन्फेरियर वाल एमआईमा चाहिँ के हुन्छ भन्दाखेरि ब्राडिकार्डिया हुन्छ। किन भन्दाखेरि इन्फेरियर वाल चाहिँ, inferior wall is also SA node पनि सप्लाई हुन्छ राइट कोरोनरी आर्टरीबाट, इन्फेरियर वाल पनि सप्लाई हुन्छ राइट कोरोनरी आर्टरीबाट। अनि के हुन्छ भन्दाखेरि इन्फेरियर वालनिर चाहिँ भेगल नर्भ फाइबर्सहरू हुन्छ। सो इन्फेरियर वाल एमआई भयो भने चाहिँ भेगल नर्भ फाइबरहरू चाहिँ एक्टिभेट भएको कारणले गर्दाखेरि हाम्रो ब्राडिकार्डिया हुन्छ पेसेन्टलाई। अर्को नन सिभी कजमा हाइपोथाइरोइडिजम, हाइपोथर्मिया, ड्रग्समा अब बिटा अगोनिस्ट थियो भने अब beta blocker, calcium channel blockers। अघि चाहिँ सर्ट एक्टिङहरू थियो है, अघि चाहिँ सर्ट एक्टिङ निफेडिपिनहरूले चाहिँ बिपी घटाएर, भेगल डिस्चार्ज घटाएर चाहिँ ट्याकिकार्डिया गराइदिरहेको थियो भने अब यो क्याल्सियम च्यानल ब्लकर डिल्टियाजम, भेरापामिलहरूले चाहिँ एसए नोडको एक्टिभिटीलाई नै घटाइदिन्छ, एभी ब्लक गराइदिन्छ, जसले गर्दाखेरि चाहिँ पेसेन्ट ब्राडिकार्डियामा जान्छ। डिजक्सिनको एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ डिजक्सिनले गर्ने भनेको एभी ब्लक गरिदिन्छ। अर्को अब्स्ट्रक्टिभ जन्डिस भयो भने पनि, अब्स्ट्रक्टिभ जन्डिस भयो भने पनि यो बाइल साल्ट्सहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि एसए नोडको एक्टिभिटीलाई घटाइदिन्छ। त्यही भएर अब्स्ट्रक्टिभ जन्डिसको पेसेन्टहरूलाई पनि ब्राडिकार्डिया लिएर आउँछ पेसेन्टहरू। अर्को आइसिपी। अब के हुन्छ भन्दाखेरि आइसिपी बढ्यो, आइसिपी बढ्यो भने के हुन्छ भन्दाखेरि सिस्टोलिक ब्लड प्रेसर पनि बढ्छ। सिस्टोलिक ब्लड प्रेसर बढ्यो भने के हुन्छ भन्दाखेरि क्यारोटिड ब्यारो रिसेप्टर्सहरू एक्टिभेट हुन्छ। क्यारोटिड ब्यारो रिसेप्टरहरूले के थाहा पाउँछ त? बिपी बढ्यो भन्ने थाहा पाउँछ। बिपी बढ्यो भन्ने थाहा पाइसकेपछि भेगल डिस्चार्ज बढाइदिन्छ। भेगल डिस्चार्ज बढाइदिएपछि पल्स रेट घटाइदिन्छ। र यो बढेको आइसिपीले चाहिँ के गरिदिन्छ भन्दाखेरि रेस्पिरेटरी सेन्टरलाई डिप्रेस गरिदिन्छ। रेस्पिरेटरी सेन्टरलाई डिप्रेस, कम्प्रेस गरिदिइसकेपछि के हुन्छ? इरेगुलर ब्रिदिङ हुन्छ। त्यही भएर आइसिपी बढेको छ, आइसिपी बढेको छ, आइसिपी बढेको कारणले गर्दाखेरि पल्स रेट घट्यो, अनि त्यसपछि रेस्पिरेटरी सेन्टर कम्प्रेस भएको कारणले गर्दाखेरि इरेगुलर ब्रिदिङ भयो भने त्यसलाई हामीले के भन्छौँ? कुसिङ रिफ्लेक्स भन्छौँ। कुसिङ रिफ्लेक्समा आइसिपी बढेको छ, पल्स रेट घटेको छ अनि इरेगुलर ब्रिदिङ हुन्छ। त्यस्तै अब relative bradycardia. So relative bradycardia चाहिँ के हो त? सो नर्मल्ली चाहिँ एभ्री 1 डिग्री फ्यारेनहाइटको इन्क्रिजमा चाहिँ पल्स रेट चाहिँ 10 पर मिनटभन्दा बढीले बढ्नुपर्छ। तर यदि बढेन भने, बडी टेम्परेचरको प्रपोर्सनमा त्यही हिसाबले पल्स रेट बढेन भने चाहिँ त्यसलाई हामीले एबनर्मल भन्छौँ। यो साइन, रिलेटिभ ब्राडिकार्डियाको साइनलाई हामीले फ्यागेट साइन भन्छौँ है। सो कजेस चाहिँ के हुनसक्छ भन्दाखेरि इन्फेक्सन। सो इन्फेक्सन जसले एसए नोडलाई नै सप्रेस गरिदिन्छ। सो त्यस्तो इन्फेक्सन्सहरू जसले चाहिँ एसए नोडलाई नै सप्रेस गरिरहेको छ, त्यस्तो इन्फेक्सन्सहरू भनेको typhoid fever, Legionella, Coxiella burnetii, also known as Q fever, Brucella, viral fever र रेयरली मलेरियाले पनि गर्छ। रेयरली मलेरियाले पनि गर्छ। कहिलेकाहीँ एमसिक्यूमा आउँछ मलेरिया भनेर, त्यो बेला चाहिँ तिमीले मलेरियालाई पनि टिक लाउनुपर्छ, ठिक। अब नन इन्फेक्सियस कजेसमा drug induced fever, self induced fever, factitious fever, आफैले आफैले हावामा नाटक पारेर राख भने, थर्मोमिटर म्यानिपुलेसन, फ्राडुलेन्ट फिभर भन्छ त्यसलाई, पल एप्स्टाइन फिभर, हड्किन्स लिम्फोमामा देखिने फिभरहरू, यिनीहरूले पनि these are also not showing कि रिलेटिभ ब्राडिकार्डिया हुनुपर्छ, फ्याजेट साइन चाहिँ देखाउँदैन यिनीहरूले। सो इन्फेक्सियस कजेस जसले चाहिँ एसए नोडलाई नै डाउन गरिरहेको छ, तिनीहरूको इक्जाम्पल भनेको typhoid fever, Legionella, Coxiella burnetii, Brucella, viral fever र रेयरली मलेरियाले पनि गराउँछ। नन इन्फेक्सियस भनेको खासै चाहिँदैन, drug induced, self induced, thermometer manipulation र पल एप्स्टाइन फिभर हो। सो यति गरेर चाहिँ हामीले चाहिँ रेटको बारेमा चाहिँ सक्यौँ, होइन? सो रेट पछि अर्को कुरा हामी जे हेर्छौँ, त्यसलाई हामीले रिदम भन्छौँ। सो नर्मल रेगुलर रिदम भनेको interval between the two consecutive pulse। यो दुईवटा कन्जिक्युटिभ पल्सको बिचको जुन इन्टरभल छ, त्यो चाहिँ बराबर हुनु पऱ्यो क्या, पुरै साइकलभरि बराबर हुनु पऱ्यो। त्यसलाई चाहिँ हामीले रेगुलर रिदम भन्छौँ। दुईवटा कन्जिक्युटिभ पल्सको बिचको इन्टरभल सेम छ भने त्यसलाई रेगुलर रिदम भन्छौँ। इरेगुलरमा त अभियसली हुँदैन। सो इरेगुलरमा हुँदैन। अब के हुन्छ भन्दाखेरि पल्स पनि के हुन्छ भन्दाखेरि इन्सपिरेसनको बेलामा चाहिँ पल्स बढ्छ, एक्सपिरेसनको बेलामा पल्स घट्छ। यो फिजियोलोजिकल हो, साइनस अरिथमिया भन्छ यसलाई। यसमा के हुन्छ भन्दाखेरि किनकि इन्ट्राथोरासिक प्रेसर चाहिँ जुन बेला हामीले सास फेर्छौँ, इन्सपायर गर्छौँ, त्यो बेलामा इन्ट्राथोरासिक प्रेसर घट्छ। इन्ट्राथोरासिक प्रेसर घटिसकेपछि सबै ब्लड जति त कता जान्छ? इन्ट्राथोरासिक प्रेसर घटिसकेपछि राइट भेन्ट्रिकुलरमा ब्लड धेरै हुन्छ, पल्मोनरी भेसललाई डाइलेट गर्छ। पल्मोनरी भेसललाई डाइलेट गरिसकेपछि लेफ्ट भेन्ट्रिकलमा ब्लड के हुने भयो? कम हुने भयो, किनकि सबै ब्लड जति कहाँ पुलिङ हुने भयो? पल्मोनरी पल्मोनरी सर्कुलेसनमा पुल हुने भयो। लेफ्ट भेन्ट्रिकलमा ब्लड कम गयो भनेपछि सिस्टोलिक ब्लड प्रेसर घट्ने भयो। सिस्टोलिक ब्लड प्रेसर घट्ने भयो, घट्नासाथ क्यारोटिड ब्यारो रिसेप्टर एक्टिभेट हुन्छ। क्यारोटिड ब्यारो रिसेप्टर एक्टिभेट भइसकेपछि भेगल डिस्चार्ज, सिस्टोलिक बीपीले सिस्टोलिक बीपी कम भयो भनेर थाहा पाउँछ, जसले गर्दाखेरि चाहिँ ब्यारो रिसेप्टरले चाहिँ के गरिदिन्छ? भेगल डिस्चार्ज घटाइदिन्छ। भेगल डिस्चार्ज घटाइदिइसकेपछि हार्ट रेट घटाउने, हार्ट रेट बढाउने भयो। सो हार्ट रेट बढाउने भनेको इन्सपिरेसनमा नर्मल्ली पल्स रेट के हुन्छ? त्यही भएर हाई हुन्छ। एक्सपिरेसनमा पल्स रेट लो हुन्छ। एबनर्मल चाहिँ यो चाहिँ फिजियोलोजिकल हो। फिजियोलोजिकल एबनर्मल रिदम चाहिँ कुन बेला हुन्छ भन्दाखेरि इन्सपिरेसनमा पल्स रेट हाई हुन्छ, एक्सपिरेसनमा पल्स रेट लो हुन्छ, जसले गर्दाखेरि रिदम चाहिँ रेगुलर देखिँदैन। This is physiological. यसलाई साइनस अरिथमिया भन्छौँ हामीले। साइनस अरिथमिया भनेको के हो? साइनस अरिथमिया भनेको किनकि नर्मल फिजियोलोजीमा इन्सपिरेसन गरे बेलामा इन्ट्राथोरासिक प्रेसर कम भएको कारणले गर्दाखेरि यो भेनस रिटर्न बढ्छ। भेनस रिटर्न बढिसकेपछि पल्मोनरी भेसलहरू डाइलेट हुन्छ। पल्मोनरी भेसल डाइलेट भइसकेपछि लेफ्ट भेन्ट्रिकलले ब्लड पाउँदैन। लेफ्ट भेन्ट्रिकलले ब्लड नपाइसकेपछि सिस्टोलिक बीपी घट्छ। सिस्टोलिक बीपी घट्नासाथ बेरो रिसेप्टरले सेन्स गर्छ, भेगल डिस्चार्जलाई घटाइदिन्छ। भेगल डिस्चार्जलाई घटाइदिइसकेपछि पल्स रेट बढ्छ। सो नर्मल इन्सपिरेसनमा पल्स रेट बढ्छ, that is sinus arrhythmia. इन्सपिरेसनमा pulse rate बढ्यो, एक्सपिरेसनमा पल्स रेट घट्यो, त्यसलाई फिजियोलोजिकल भन्छौँ। अब प्याथोलोजिकल के हो त्यसमा? प्याथोलोजिकल दुई प्रकारको हुन्छ, रेगुलरली इरेगुलर रिदम र irregularly irregular rhythm. So regularly irregular रिदममा चाहिँ इरेगुलर त छ तर रेगुलरली इरेगुलर छ। यसको अर्थ मैले त्यो इरेगुलारिटीलाई प्रेडिक्ट गर्न सकिरहेको छु क्या। सो इरेगुलारिटीलाई प्रेडिक्ट गर्नु भनेको predictable variation in the pulse interval. Pulse normal त होइन, इरेगुलर हो। त्यो इरेगुलारिटीलाई पनि मैले प्रेडिक्ट गर्न सकिरहेको छु क्या। भनेको भूकम्प आउँछ भनेर थाहा छ, तर भूकम्प कतिखेर आउँछ भनेर पनि थाहा छ। That is regularly irregular rhythm seen in pulsus bigeminy. Pulsus bigeminy भनेको के हो भन्दाखेरि every pulse is due to premature contraction क्या, प्रिमेच्योर भेन्ट्रिकुलर कन्ट्र्याक्सन। त्यो भनेको के हो भन्दाखेरि होइन, सुरुमा चाहिँ एडिक्वेट भेन्ट्रिकुलर फिलिङ हुन्छ है। सुरुमा चाहिँ एडिक्वेट भेन्ट्रिकुलर फिलिङ छ किनकि अहिले नर्मल साइनस बिट भइरहेछ, नर्मल साइनस बिट भइरहेछ, गुड स्ट्रोक भल्युम छ, एकदम राम्रो पल्स आउँछ। तर अर्को बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो भेन्ट्रिकल प्रिमेच्योरली कन्ट्र्याक्ट भइरहेछ क्या। प्रिमेच्योरली कन्ट्र्याक्ट भयो भनेपछि त राम्ररी त भेन्ट्रिकल्स त अन्डरफिल्ड भएको छ। प्रिमेच्योरली कन्ट्र्याक्ट भयो भनेपछि सुरुमै कन्ट्र्याक्ट भयो भने त यसले राम्ररी ब्लड पाएकै छैन नि त। यसले राम्ररी ब्लड पाएकै छैन भनेपछि यसले जुन ब्लड फाल्छ त्यो ब्लडको पनि स्ट्रोक भल्युम त एकदमै कम हुन्छ। सो स्ट्रोक भल्युम त लो हुन्छ। त्यही भएर नर्मल चाहिँ यो स्ट्रोक भल्युम चाहिँ फेरि लो हुन्छ क्या प्रिमेच्योर भेन्ट्रिकल कन्ट्र्याक्सन भएको कारणले गर्दाखेरि। एकछिनपछिसम्म चाहिँ केही पनि कुनै पनि पल्स फिल हुँदैन, विक पल्स अथवा नो पाल्पेबल पल्स हुन्छ। त्यसपछि फेरि लङ्गर फिलिङ हुन्छ। यतिखेरसम्म केही पनि पल्स छैन भनेपछि त अब चाहिँ भेन्ट्रिकलले त मजाले ब्लड फिल गरिरहेको छ नि त। सो ब्लड फिल गरिसकेपछि फेरि नर्मल साइनस रिदम हुन्छ। त्यसपछि फेरि प्री भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन्छ, premature ventricular contraction. So normal sinus rhythm, premature ventricular contraction, normal sinus rhythm, premature ventricular contraction, यसलाई चाहिँ हामीले पल्सस बाइजेमिनी भन्छौँ। सो पल्सस बाइजेमिनीमा चाहिँ हामीले के गरिरहेको छ भन्दाखेरि रेगुलरली इरेगुलर हुन्छ भन्ने कुरा हामीले प्रेडिक्ट गर्न सकिरहेको छ। That is pulsus bigeminy. Irregularly irregular रिदममा चाहिँ यति इरेगुलरली इरेगुलर रिदम हुन्छ कि unpredictable variation in pulse interval, त्यसलाई चाहिँ हामीले इरेगुलर इरेगुलर रिदम भन्छौँ, जुन seen in fibrillation, atrial fibrillation with irregular heart rate. Atrial fibrillation with irregular heart rate भनेको के हो भन्दाखेरि इसिजीमा चाहिँ एट्रियल फिब्रिलेसनमा चाहिँ एकदमै धेरै मल्टिपल फोकाइ हुन्छ एट्रियामा, जसले गर्दाखेरि पी वेभै देखिँदैन, पी वेभै देखिँदैन, क्युआरएस कम्प्लेक्स, क्युआरएस कम्प्लेक्स मात्र देखिन्छ, क्युआरएस कम्प्लेक्स, क्युआरएस कम्प्लेक्स मात्र देखिन्छ र एकदमै चाँड चाँडै एट्रिया कन्ट्र्याक्ट गर्छ, एट्रिया कन्ट्र्याक्ट गर्छ, भेन्ट्रिकलले राम्ररी ब्लड पम्प गर्न सकिरहेको हुँदैन। त्यही भएर के हुन्छ भन्दाखेरि यति चाँड चाँडै भेन्ट्रिकल कन्ट्र्याक्ट गरेर हुन्छ, यति चाँड चाँडै एट्रिया कन्ट्र्याक्ट गरेर हुन्छ, एकदमै एट्रिया राम्ररी कन्ट्र्याक्टै गर्दैन, भेन्ट्रिकलमा राम्ररी ब्लड पुगेकै हुँदैन, भेन्ट्रिकलले राम्ररी राम्ररी स्ट्रोक भल्युममा ब्लड पठाएकै हुँदैन। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि इसिजी भनेको चाहिँ हार्ट रेटलाई देखाउने हो, पल्स भनेको पल्स रेटलाई देखाउँछ। सो हार्ट रेट र पल्स रेट चाहिँ एट्रियल फिब्रिलेसनमा के हुँदैन भन्दाखेरि हार्ट रेटको कुनैमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै राम्रो स्ट्रोक भल्युम हुन्छ, पल्स पनि राम्रो हुन्छ। कुनैमा एकदम राम्रो स्ट्रोक भल्युम हुँदैन, पल्स फिल पनि हुँदैन कि। त्यही भएर हार्ट रेट र पल्स रेटमा एकदमै डेफिसिट आउँछ। सो त्यो डेफिसिटलाई चाहिँ हामीले पल्स डेफिसिट भन्छौँ। सो पल्स डेफिसिट चाहिँ हामीले चाहिँ केमा देख्छौँ भन्दाखेरि एफिबमा देख्छौँ। एफिबमा चाहिँ पल्स डेफिसिट चाहिँ ग्रेटर देन 10को हुन्छ। त्यस्तै अर्को हुन्छ मल्टी एट्रियल फोकल ट्याकिकार्डिया भनेर भन्छौँ त्यसलाई हामीले, मल्टिफोकल एट्रियल ट्याकिकार्डिया भनेर भन्छौँ, म्याट भनेर। म्याटमा पनि पल्स डेफिसिट हुन्छ, तर म्याटको पल्स डेफिसिट चाहिँ लेस देन 10 हुन्छ। यो कुरा चाहिँ मैले इसिजीको भिडियोमा एकदम राम्ररी पढाएको छु। म्याट र एफिबमा के के डिफ्रेन्स हुन्छ, त्यो चाहिँ त्यहाँबाट हेर्नु होला। सो अर्को यो भइसकेपछि, रिदम भइसकेपछि रिदममा हामीले के पढ्यौँ भन्दाखेरि नर्मल रिदम भनेको चाहिँ नर्मल्ली फिजियोलोजिकल एबनर्मल रिदम भनेको इन्सपिरेसनमा चाहिँ पल्स रेट हाई हुने रहेछ, एक्सपिरेसनमा पल्स रेट लो हुने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। प्याथोलोजिकलमा नि रेगुलर र इरेगुलरली इरेगुलर, रेगुलरली इरेगुलर र इरेगुलरली इरेगुलर पढ्यौँ। रेगुलरली इरेगुलर भनेको पल्सस बाइजेमिनी, इरेगुलरली इरेगुलर भनेको एट्रियल फिब्रिलेसन। र एट्रियल फिब्रिलेसनमा के हुन्छ भनेर भने मैले भन्दाखेरि इसिजीमा कुनै चाहिँ स्ट्रोक भल्युम हाई भएको कारणले गर्दाखेरि पल्स राम्रो देखिन्छ। कुनै बेला चाहिँ एट्रिया एकदम राम्ररी एकदम चाँडचाँडै कन्ट्र्याक्ट गरेको कारणले गर्दाखेरि भेन्ट्रिकलले राम्ररी ब्लड पाएकै हुँदैन। भेन्ट्रिकलले राम्ररी ब्लड पाएकै हुँदैन भनेपछि भेन्ट्रिकलले राम्ररी ब्लड पम्पै गर्दैन। जुन बेला चाहिँ पल्स फिलै हुँदैन, त्यो बेला चाहिँ हामीले पल्स चाहिँ देख्दैनौँ। त्यस्तो बेलामा चाहिँ हामीले के हुन्छ भन्दाखेरि नर्मल्ली एफिबमा चाहिँ पल्स डेफिसिट भेट्टाउँछौँ। हार्ट रेट र पल्स रेटको डिफरेन्स हेऱ्यो भने there must be the difference of greater than 10। Greater than 10को pulse deficit चाहिँ हामीले एफिबमा देख्छौँ, लेस देन 10को पल्स डेफिसिट चाहिँ हामीले मल्टिफोकल एट्रियल ट्याकिकार्डियामा देख्छौँ भन्ने कुरा हामीले बुझ्यौँ। अब रिदम पछि हामीले हेर्छौँ पल्स प्रेसर। पल्स प्रेसर भनेको चाहिँ के हो भन्दाखेरि net pressure generated by patient's pulse on एक्जामिनर्सको finger. अब डिटरमाइन्ड बाई सिस्टोलिक बिपी र डायस्टोलिक बिपीको डिफरेन्स कति छ। नर्मल पल्स प्रेसर भनेको 30 to 60 mmHg हुन्छ हो। So systolic BP is always dependent on cardiac output र diastolic BP is always dependent on peripheral vascular resistance भन्ने कुरा त हामीलाई बच्चैदेखि थाहा छ हो। सो एबनर्मल पल्स प्रेसर चाहिँ कुन बेला हुन्छ त? सो अब के छ भन्दाखेरि सिस्टोलिक बिपी र डायस्टोलिक बिपीको के हो, डिफरेन्स हो, होइन? कि सिस्टोलिक बिपी बढिदियो कि डायस्टोलिक बिपी घटिदियो भने एकदमै वाइड पल्स प्रेसर हुने भयो, अथवा सिस्टोलिक बिपी पनि घटिदियो, डायस्टोलिक बिपी पनि बढिदियो भनेपछि पल्स प्रेसर कम हुने भयो। त्यति कुरा त हुन्छ नि भयो भने हो। सो एबनर्मलमा number one is thready pulse। Thready pulse भनेको के हो भन्दाखेरि pulse pressure less than 30 mmHg। So 30देखि 60 एमएमएचजीको थियो, अब 30भन्दा पनि कम छ। 30भन्दा पनि कम किन हुनसक्छ? सिस्टोलिक बिपी नै घटिदियो। सिस्टोलिक बिपी, एसबिपी छ, डायस्टोलिक बिपी छ। सिस्टोलिक बिपी र डायस्टोलिक बिपी नजिक आउनको लागि सिस्टोलिक बिपी घट्न पऱ्यो, डायस्टोलिक बिपी बढ्न पऱ्यो हो। सो सिस्टोलिक बिपी घट्यो, किन घट्छ सिस्टोलिक बिपी? सिस्टोलिक बिपी त डिपेन्डेन्ट छ कार्डियक आउटपुट। कार्डियक आउटपुट घट्यो, कार्डियक आउटपुट घट्यो भने कम्पेन्सेटरी सिम्पाथेटिक एक्टिभिटी बढ्छ। सिम्पाथेटिक एक्टिभिटी बढ्यो भने पनि भेजो कन्स्ट्रिक्सन हुन्छ। भेजो कन्स्ट्रिक्सनले गर्दाखेरि पेरिफेरल भास्कुलर रेजिस्टेन्स यत्तिकै नै बढिहाल्यो। पेरिफेरल भास्कुलर रेजिस्टेन्स बढ्यो भने त झन् डायस्टोलिक बिपी पनि बढ्ने भयो। अटोमेटिकली सिस्टोलिक बिपी घटेको कारणले गर्दाखेरि डायस्टोलिक बिपी बढिरहेको छ। That is thready pulse। Thready pulse केमा देखिन्छ? सकमा देखिन्छ। कुन सकमा? हाइपोभोलेमिक सकमा अथवा कार्डियोजेनिक सकमा चाहिँ के देखिन्छ? थ्रेडी पल्स देखिन्छ। पल्स प्रेसरको डिफरेन्स लेस देन 30 mmHg हुन्छ। सिस्टोलिक बिपी नै घट्यो, कार्डियक आउटपुटै घट्यो। कार्डियक आउटपुट घटेको कारणले गर्दाखेरि झन् डायस्टोलिक बिपी आफै बढिदिन्छ, जसले गर्दाखेरि पल्स प्रेसर एकदमै कम हुन्छ। सिन इन सक, कुन टाइप अफ सक? हाइपोभोलेमिक र cardiogenic shock। Simple, this is all about thready pulse। अब अर्को हामीले बुझ्छौँ बाउन्डिङ पल्स। बाउन्डिङ पल्समा pulse pressure greater than 60। अब सिस्टोलिक बिपी र डायस्टोलिक बिपी एकअर्काबाट टाढा जानु पऱ्यो। एकअर्काबाट टाढा जानको लागि सिस्टोलिक बिपी के हुनु पऱ्यो? बढ्न पऱ्यो। सिस्टोलिक बिपी कुन बेला बढ्छ? कार्डियक आउटपुट बढ्यो भने बढ्छ। कार्डियक आउटपुट बढ्यो भने कम्पेन्सेटरी पेरिफेरल भास्कुलर रेजिस्टेन्स कम हुन्छ to decrease the left ventricle। अब कार्डियक आउटपुट बढिरहेको छ भने त लेफ्ट भेन्ट्रिकलले त एकदमै बेसरी पम्प गर्न खोज्छ नि त। एकदमै बेसरी काम गरे गरे, काम गरे गरे गर्नुपर्छ। अब लेफ्ट भेन्ट्रिकलले काम गरे गरे गर्नको लागि, लेफ्ट भेन्ट्रिकलको काम सजिलो बनाउनको लागि चाहिँ हामीले के गर्छौँ? पेरिफेरल भास्कुलर रेजिस्टेन्सलाई घटाउँछौँ। पेरिफेरल भास्कुलर रेजिस्टेन्सलाई अटोमेटिकल्ली बडीले कम्पेन्सेटरी घटाइदिन्छ, जसले गर्दाखेरि डायस्टोलिक बिपी घट्छ। सो कज भनेको all causes that increases the cardiac output। Cardiac output high भएको स्टेट्सहरूमा चाहिँ हामीले के पाउँछौँ? बाउन्डिङ पल्स पाउँछौँ, ठिक। अब कार्डियक आउटपुट कुन बेला धेरै हुन्छ भन्ने कुरा बुझ्छौँ क्या हामी। कार्डियक आउटपुट फिजियोलोजिकल्ली प्रेग्नेन्सीमा बढी हुन्छ हो। कार्डियोभास्कुलर कजेस जसमा कार्डियक आउटपुट चाहिँ बढी छ pathologically, that is aortic regurgitation. Aortic रिजर्जिटेसनमा चाहिँ लेफ्ट भेन्ट्रिकलमै आएर ब्लड थुपारिन्छ। मिट्रल रिजर्जिटेसन चाहिँ सबै लेफ्ट भेन्ट्रिकलमै आएर ब्लड थुपारिन्छ, कार्डियक आउटपुट हाई हुन्छ। कार्डियक आउटपुट हाई भएको कारणले गर्दाखेरि पेरिफेरल भास्कुलर रेजिस्टेन्स बडीले कम्पेन्सेटरी घटाइदिन्छ। अर्को डक्टस आर्टेरियोससमा चाहिँ के हुन्छ भन्दाखेरि अब नर्मली यो चाहिँ एओर्टा हो होइन, यो चाहिँ एओर्टा हो, त्यो चाहिँ पल्मोनरी आर्टरी हो, त्यो चाहिँ पल्मोनरी, यो चाहिँ पल्मोनरी आर्टरी हो, यो चाहिँ पल्मोनरी भेन हो। अब एओर्टामा त यत्तिकै नै प्रेसर धेरै हुन्छ, एओर्टामा यत्तिकै नै प्रेसर धेरै हुन्छ। अब यो एओर्टाको प्रेसरमा अब डक्टस आर्टेरियोसस छँदैछ, एओर्टामा प्रेसर धेरै हुन्छ, यो एओर्टाबाट पल्मोनरी आर्टरीमा कम प्रेसर हुन्छ, एओर्टाबाट पल्मोनरी आर्टरीतिर ब्लड आउँछ, यता पनि ब्लड आयो, पल्मोनरी आर्टरीको आफ्नो पनि ब्लड छ, एओर्टाबाट पेटेन्ट डक्टस आर्टेरियोसस थ्रु यहाँ पनि ब्लड आयो, अब यो पल्मोनरी भेन थ्रु फेरि हार्टमा जान्छ। अब फेरि हार्टमा के हुने भयो? धेरै ब्लड हुने भयो, धेरै ब्लड हुने भयो हार्टमा। धेरै ब्लड हुनुको अर्थ कार्डियक आउटपुट बढ्यो। कार्डियक आउटपुट बढ्न साथ के हुने भयो त? अब बाउन्डिङ पल्स हुने भयो क्या। सो पल्स प्रेसरमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि दुईवटा पल्स हुँदो रहेछ। पल्स प्रेसर एउटामा चाहिँ पल्स प्रेसर एकदम घट्दो रहेछ, एउटामा पल्स प्रेसर एकदम बढ्दो रहेछ। जुनमा पल्स प्रेसर घट्छ त्यसलाई थ्रेडी पल्स भन्छौँ, जुनमा पल्स प्रेसर बढ्छ त्यसलाई बाउन्डिङ पल्स भन्छौँ। सिम्पल। कार्डियक आउटपुट बढ्ने कन्डिसनहरू पढ्यौँ हामीले, physiological, pregnancy, cardiovascular, aortic regurgitation, mitral regurgitation, patent ductus आर्टेरियोससहरू। अब नन कार्डियोभास्कुलर कजेसहरूमा हाम्रो हाइपरथाइरोइडिजम। हाइपरथाइरोइडिजममा अघि पनि भनेको कुरा, हाइपरथाइरोइडिजममा के हुन्छ? बिटा रिसेप्टरलाई हाइपरथाइरोइडिजमले एक्टिभेट गरिदिन्छ। बिटा रिसेप्टरलाई एक्टिभेट गरेपछि बिटा रिसेप्टरमा के हुन्छ? आयोनोट्रपिक र क्रोनोट्रपिक दुइटा इफेक्ट हुन्छ। आयोनोट्रपिकले चाहिँ के गरिदिन्छ भन्दाखेरि स्ट्रोक भल्युमलाई बढाइदिन्छ, क्रोनोट्रपिकले के गरिदिन्छ? हार्ट रेटलाई बढाइदिन्छ। स्ट्रोक भल्युम र हार्ट रेटको मल्टिप्लिकेसन हामीले कार्डियक आउटपुट भन्छौँ। त्यही भएर हाइपरथाइरोइडिजममा के हुन्छ? बिटा रिसेप्टरलाई एक्टिभेट गरेर आयोनोट्रपिक र क्रोनोट्रपिक दुईवटा इफेक्ट बढाइदिएको कारणले गर्दाखेरि कार्डियक आउटपुट बढ्छ भन्ने कुरा भयो। अर्को पेरिफेरल भास्कुलर रेजिस्टेन्स घट्यो भने पनि कार्डियक आउटपुट बढ्ने भयो। सो पेरिफेरल भास्कुलर रेजिस्टेन्स चाहिँ कुन बेला घट्छ? सिभियर एनिमिया छ भने। सिभियर एनिमिया भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाइपोक्सिया इन्ड्युस सिस्टमिक भेजोडाइलेसन हुन्छ क्या। एनिमिया छ, एनिमिया भएपछि हेमोग्लोबिन कम हुने भयो, हेमोग्लोबिन कम भएपछि अक्सिजन राम्ररी क्यारी हुने भएन, अक्सिजन राम्ररी क्यारी हुने भएन भनेपछि हाइपोक्सिया हुने भयो। त्यो हाइपोक्सियाले चाहिँ सिस्टमिक भेजोडाइलेसन क्रिएट गरिदिन्छ, जसले गर्दाखेरि पेरिफेरल भास्कुलर रेजिस्टेन्स कम हुने भयो। पेरिफेरल भास्कुलर रेजिस्टेन्स कम भइसकेपछि त कार्डियक आउटपुट त अटोमेटिकल्ली बढ्ने भयो। अर्को बी वानले चाहिँ के गरेर हुन्छ भन्दाखेरि नर्मल्ली नाइट्रिक अक्साइडलाई चाहिँ इन्हिबिट गरेर राखिरहेको हुन्छ है। अब हामीलाई त थाहा छ, नाइट्रिक अक्साइडको काम त भेजोडाइलेसन हो। अब बी वानले नाइट्रिक अक्साइडलाई नै इन्हिबिट गरेर राखिरहेको थियो। अब बी वानै डेफिसियन्सी छ भने त नाइट्रिक अक्साइड त एक्टिभ हुन्छ। नाइट्रिक अक्साइड एक्टिभ भयो भने त भेजोडाइलेसन गर्छ। भेजोडाइलेसन भयो भने त पेरिफेरल भास्कुलर रेजिस्टेन्स झन् घट्ने भयो, जसले गर्दाखेरि कार्डियक आउटपुट बढ्ने भयो। सो कार्डियक आउटपुट, अर्को भनेको एभी फिस्टुला र प्याजेट्स डिजिजमा पनि के हुन्छ भन्दाखेरि पेरिफेरल भास्कुलर रेजिस्टेन्स घट्छ भन्ने कुरा बुझौँ है हामीले। अब पेरिफेरल भास्कुलर रेजिस्टेन्स कम भएर AV fistula, Paget's disease, severe anemia, B1 deficiency भयो भने पनि हाम्रो कार्डियक आउटपुट बढ्छ। अर्को नन सिभी कजेसहरूमा हाइपरथाइरोइडिजम, सिभी कजेसमा aortic regurgitation, mitral regurgitation, patent ductus arteriosus, physiological भनेको प्रेग्नेन्सी। यस्तो यस्तो कन्डिसनहरूमा कार्डियक आउटपुट बढ्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। कार्डियक आउटपुट बढ्यो भने बाउन्डिङ पल्स हुन्छ, सिम्पल। अब हामी गइरहेछौँ अब मोस्ट इम्पोर्टेन्ट सेक्सन आजको लेक्चरको, pulse wave form. So pulse wave form भनेको के हो त? सो पल्स वेभ फर्म हामीले एउटा ग्राफ बनाउँछौँ। के को ग्राफ त? यतापट्टि चाहिँ हाम्रो क्यारोटिड प्रेसर चेन्जको ग्राफ हो, यतापट्टि चाहिँ हाम्रो S1, S2, S1 के भइरहेछ त कार्डियक साइकलमा, त्यो हेऱ्यौँ है हामीले। सो यहाँ एस वान छ, एस टू छ र एस वान छ। एस वान र एस टू बिचको ग्यापलाई हामीले सिस्टोल भन्यो, एस टू र एस वानको बिचको ग्यापलाई हामीले डायस्टोल भन्यौँ, ठिक। त्यो चाहिँ हाम्रो क्यारोटिड प्रेसर चेन्जको ऊ छ। अब हामीले सबसे सुरुमा लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट भयो, राइट? लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट भइसकेपछि सबसे सुरुमा त प्रेसर जान्छ नि त हो। अब हामीले त हेरिरहेछौँ क्यारोटिड प्रेसर चेन्ज के भइरहेछ भनेर। सो सबसे सुरुमा लेफ्ट भेन्ट्रिकलबाट ब्लड गयो। सबसे सुरुमा लेफ्ट भेन्ट्रिकल जुन बेला कन्ट्र्याक्ट हुन्छ, त्यो बेला प्रेसर क्रिएट भयो। अब एउटा छ यहाँ, यहाँ क्यारोटिड छ। यो प्रेसर लेफ्ट भेन्ट्रिकल जुन बेला कन्ट्र्याक्ट हुन्छ, सबसे सुरुमा प्रेसर ट्रान्समिट हुन्छ क्यारोटिडमा। त्यो प्रेसर ट्रान्समिट भएको कारणले गर्दाखेरि एउटा वेभ देखिन्छ, त्यसलाई हामीले पर्कसन वेभ भन्छौँ। पर्कसन वेभ भनेको लेफ्ट भेन्ट्रिकलको प्रेसर क्यारोटिडमा ट्रान्समिट भयो भने जुन वेभ देखिन्छ, त्यसलाई हामीले पर्कसन वेभ भन्यौँ। अब सुरुमा चाहिँ के हुन्छ प्रेसर, अब चाहिँ के भयो? लेफ्ट भेन्ट्रिकलबाट ब्लड निस्क्यो, एओर्टाबाट ब्लड निस्क्यो। एओर्टाबाट ब्लड निस्किसकेपछि सुरुमा त ऱ्यापिड इजेक्सन हुन्छ। सो ऱ्यापिड इजेक्सन भइसकेपछि अब चाहिँ के भइरहेछ? यो क्यारोटिड प्रेसर बढिरहेछ, क्यारोटिड प्रेसर बढिरहेछ, बढिरहेछ, बढिरहेछ। तर जतिखेर पनि ऱ्यापिड इजेक्सन हुन्छ त? हुँदैन नि त कार्डियक साइकलमा, होइन? सो ऱ्यापिड इजेक्सन नभइसकेपछि अब चाहिँ स्लो इजेक्सन हुन थाल्छ। स्लो इजेक्सन भइसकेपछि जुन पिकमा प्रेसर पुगेको थियो क्यारोटिड प्रेसर, अब त्यो प्रेसर घट्दै जान्छ। सो यो प्रेसर पहिला बढ्यो, त्यसपछि घट्यो, लुक्स लाइक अ टाइड। त्यही भएर वेभको नाम टाइडल वेभ भयो, ब्लड इजेक्सन भएको कारणले गर्दाखेरि। अब त्यसपछि के हुन्छ? लेफ्ट भेन्ट्रिकलको अब सिस्टोलिक फेज त गयो, लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट भयो। अब लेफ्ट भेन्ट्रिकल के हुने पालो आयो? रिल्याक्स हुने पालो आयो। रिल्याक्स हुने पालो आइसकेपछि जुन बेला लेफ्ट भेन्ट्रिकल रिल्याक्स भइरहेको थियो, लेफ्ट भेन्ट्रिकल डायस्टोलमा गइरहेको थियो। लेफ्ट भेन्ट्रिकल डायस्टोलमा गइसकेपछि ब्याक जुन आर्टरीहरूमा प्रेसर हानिरहेको थियो, त्यो स्मल भेसल्सहरूबाट, अब यो पेरिफेरल सर्कुलेसनमा जति पनि स्मल भेसल्सहरू थियो, त्यो स्मल भेसल्सहरूले चाहिँ ब्याक प्रेसर दिन्छ क्या। त्यो ब्याक प्रेसरबाट क्रिएट हुने वेभलाई चाहिँ हामीले डाइक्रोटिक वेभ भन्छौँ। सो डाइक्रोटिक वेभ भनेको back pressure transmission from the small vessels हो। So dicrotic wave depends upon the peripheral vascular resistance। यो भनेको चाहिँ पेरिफेरल भास्कुलर रेजिस्टेन्स हो। यो जुन पिक छ नि, त्यो चाहिँ तिमीले कति ब्लड फाल्यौ त? सिस्टोलिक स्ट्रोक भल्युम अथवा कार्डियक आउटपुट भन्छौँ क्या हामीले यसलाई चाहिँ। यो पिकलाई चाहिँ सिस्टोलिक के अरे, स्ट्रोक भल्युम अथवा कार्डियक आउटपुट भन्छौँ भने यो डाइक्रोटिक वेभलाई चाहिँ हामीले पेरिफेरल भास्कुलर रेजिस्टेन्स भन्छौँ। अब S2को बेलामा त के भइरहेको थियो त? एकचोटि तिमीले ब्लड फालिसकेपछि त यहाँ त एओर्टिक भल्भ त क्लोज हुनु पऱ्यो नि त। सो एओर्टिक भल्भ क्लोज हुँदाखेरि जुन यहाँ नच देखिन्छ नि, त्यसलाई चाहिँ हामीले डाइक्रोटिक नच भन्छौँ क्या। सो सुरुमा चाहिँ के भयो? पर्कसन वेभ भयो। पर्कसन वेभमा के भयो? लेफ्ट भेन्ट्रिकलको प्रेसर क्यारोटिडमा ट्रान्समिट भयो। क्यारोटिडमा ट्रान्समिट भइसक्यो, ब्लड इजेक्ट भयो। ब्लड इजेक्ट भइसकेपछि त्यो प्रेसरले के गर्न थाल्छ? पिक लिन थाल्छ। त्यसपछि ऱ्यापिड इजेक्सन हुँदा पिक ल्यायो, स्लो इजेक्सन हुँदा पिक सानो हुँदै गयो। त्यसपछि एओर्टिक भल्भ क्लोज भयो। एओर्टिक भल्भ क्लोज भइसक्यो, ब्याक प्रेसर हान्छ। कसले? स्मल भेसल्सहरू ब्याक प्रेसर हान्छ चाहिँ के वेभ बन्छ? डाइक्रोटिक वेभ बन्छ। Simple. Dicrotic notch is corresponding to S2 sound भनेर, S2 भनेर भन्छ, ठिक। पिक भनेको स्ट्रोक भल्युम अथवा सिओले ल्याउँछ। डाइक्रोटिक वेभ भनेको पेरिफेरल भास्कुलर रेजिस्टेन्सले ल्याउँछ। त्यसलाई हामीले पल्स वेभ फर्म भन्छौँ। अब हामीले क्लिनिकल्ली चाहिँ only one wave of systole feel गर्छौँ भने हामीले डायस्टोलमा चाहिँ कुनै पनि वेभै फिल गर्दैनौँ क्लिनिकल्ली चाहिँ। अब हामीले चाहिँ एबनर्मालिटिज पढ्छौँ क्या। मेन इम्पोर्टेन्ट एबनर्मालिटिज हो पल्स वेभ फर्मको। सो अब यो चाहिँ नर्मल भनेको percussion wave, tidal wave, dicrotic wave, ठिक। अब के हुन्छ भन्दाखेरि कुनै कुनै बेला चाहिँ यो जुन वेभ छ नि, यो एकदम लो एम्प्लिट्युडको भइदिन्छ क्या। लो एम्प्लिट्युडको भइदिन्छ, लेस स्टेप भइदिन्छ यस्तो।
अब आउँ कार्डियोभास्कुलर कजेसमा। सो कार्डियोभास्कुलर कजेसमा चाहिँ नर्मली इन्सपिरेसनमा के हुन्छ भन्दाखेरि इन्सपिरेसनमा राइट भेन्ट्रिकुलर डाइलेट हुन्छ, राइट भेन्ट्रिकुलर वाल, सेप्टम त सेन्ट्रल हुन्छ। तर कुनै कन्डिसन जसले गर्दाखेरि राइट भेन्ट्रिकलको डाइलेसनलाई रोकिदियो भने यो सेप्टम यतापट्टि सर्ने भयो। यो सेप्टम यतापट्टि सर्ने भयो भनेपछि लेफ्ट भेन्ट्रिकुलर फिलिङलाई त यसले डिस्टर्ब गर्छ। लेफ्ट भेन्ट्रिकुलर फिलिङलाई डिस्टर्ब गर्न साथ एसभिपी त घट्ने भयो हो। सो यस्तो कन्डिसनहरू जसले गर्दाखेरि राइट भेन्ट्रिकुलर वालको डाइलेसन हुन समस्या छ, that conditions are cardiac tamponade, number one most common cardiovascular cause of pulsus paradoxus। Pericardial effusion। Pericardial effusion, pericardium हुन्छ, पेरिकार्डियमले चाहिँ यो राइट भेन्ट्रिकुलर कम्प्रेस गरिदिन्छ राइट भेन्ट्रिकुलरको वाललाई, जसले गर्दाखेरि चाहिँ एकदम मजाले खुल्न पाउँदैन, राइट भेन्ट्रिकुलर डाइलेट हुन पाउँदैन। That is cardiac tamponade, number one। Number two is failure of relaxation of the heart। Right भेन्ट्रिकुलरको wall नै राम्ररी रिल्याक्स हुन पाउँदैन। It can be due to pericardium अथवा मायोकार्डियम। पेरिकार्डियममा के हुन्छ भन्दाखेरि यो राइट भेन्ट्रिकुलरको वालमा यो हार्ट चाहिँ राम्ररी के हुन पाएको छैन, रिल्याक्स हुन पाएको छैन। किन राम्ररी रिल्याक्स हुन पाएको छैन भन्दाखेरि यो जुन हार्टको वाल छ, बाहिरपट्टिको वाल र भित्रपट्टिको वाल, बाहिरपट्टिको वालमा के भयो, बाहिरपट्टिको वालमा लगातार प्रेसर आइरहेछ, कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस भएको छ, जसले गर्दाखेरि राइट भेन्ट्रिकुलरको वालै राम्ररी रिल्याक्स हुन पाएको छैन। अर्को भित्रबाट मायोकार्डियम रेस्ट्रिक्टिभ कार्डियोमायोप्याथी भइरहेको छ, जसले गर्दाखेरि राइट भेन्ट्रिकलको वाल राम्ररी डाइलेट हुन पाइरहेको छैन। भित्रमा समस्या रेस्ट्रिक्टिभ कार्डियोमायोप्याथी, बाहिर समस्या कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस, जसले गर्दाखेरि राइट भेन्ट्रिकलको वाल राम्ररी रिल्याक्सै हुन पाउँदैन, जसले गर्दाखेरि चाहिँ के भइरहेछ, लेफ्ट भेन्ट्रिकलले राम्ररी ब्लड फिलिङै हुन पाइरहेको छैन। सो पल्सस प्याराडक्ससको number one cause hyperventilation, non सिबीमा most common cause, यसमा पनि सिओपिडी आस्थमा हो। कार्डियक कजमा चाहिँ number one cause cardiac tamponade, pericardial effusion, जसले गर्दाखेरि चाहिँ राइट भेन्ट्रिकल कम्प्रेस हुन पुगिरहेको छ। अर्को कज भनेको पेरिकार्डियममा कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस, मायोकार्डियममा रेस्ट्रिक्टिभ कार्डियोमायोप्याथी। यति भइसकेपछि हाम्रो पल्सको वेभ फर्म चाहिँ हामीले अलमोस्ट सकायौँ। अब रेडियो फेमोरल डिले चाहिँ हामीले किन पढिरहेछौँ त हेर्छौँ है त। सो रेडियो फेमोरल डिले चाहिँ हामीले किन पढिरहेछौँ भन्दाखेरि कुन साइडमा अब्स्ट्रक्सन छ त, कुन साइडमा कोआर्क्टेसन छ भन्नको लागि मात्र पढ्छौँ। सो सिस्टोल चाहिँ के हुन्छ भन्दाखेरि क्यारोटिडमा देखिन्छ सबसे सुरुमा, त्यसपछि ब्रेकियलमा देखिन्छ, त्यसपछि फेमोरलमा देखिन्छ। रेडियलमा देखिँदैन सबसे सुरुमा। सबसे सुरुमा देखिने नै फेमोरलमा हो, किनकि femoral lies in the straight line of the aorta, एओर्टाको straight लाइनमा पर्छ फेमोरल, त्यही भएर फेमोरल पल्स फिल हुन्छ सुरुमा, त्यसपछि बल्ल रेडियल पल्स फिल हुन्छ। त्यही भएर फेमोरल सुरुमा फिल भइरहेछ भने त्यहाँ केही पनि समस्या छैन, तर रेडियल पहिला फिल भइरहेको हुन्छ फेमोरल भन्दा भने बल्ल समस्या छ क्या, ठिक। अब नम्बर वान कुरा हेर है, यदि मेरो कोआर्क्टेसन अफ the aorta छ, यदि लेफ्ट सबक्लेभियनको डिस्टलमा कोआर्क्टेसन अफ the aorta छ भने के हुन्छ हेर है त। सो सुरुमा त मैले के भनेको थिएँ, सुरुमा त मैले फेमोरलमा पल्स फिल हुनुपर्ने भनेको थिएँ, तर यसमा चाहिँ यो हुन्छ कि हुँदैन त? किनकि यहाँ कोआर्क्टेसन अफ एओर्टा छ, यहाँ कोआर्क्टेसन अफ एओर्टा भएको कारणले गर्दाखेरि नम्बर वान साइडमा कोआर्क्टेसन अफ एओर्टा भएको कारणले गर्दाखेरि बाइलेटरल फेमोरल नै अब के हुने भयो, बाइलेटरल फेमोरल नै लेट फिल हुने भयो, किनकि यतापट्टि पनि ब्लड मजाले गइरह, यतापट्टि पनि ब्लड मजाले गइरह, त्यही भएर बाइलेटरल रेडियल चाहिँ के हुने भयो, छिटो हुने भयो, बाइलेटरल फेमोरल चाहिँ ढिलो हुने भयो। त्यही भएर नम्बर वान साइडमा कोआर्क्टेसन अफ एओर्टा भइरहेछ डिस्टल टु लेफ्ट सबक्लेभियन भने bilateral femoral will be later than bilateral radial, ठिक। तर हामीले रेडियो फेमोरल डिले हेर्ने किन हो भन्दाखेरि कुन साइडमा कोआर्क्टेसन अफ एओर्टा छ त त्यो थाहा पाउनको लागि हेर्ने हो क्या। अब सपोज यहाँ छ अरे, नम्बर टू साइडमा छ भने, नम्बर टू साइडमा छ भनेपछि त right subclavian through right radial त जान्छ, तर नम्बर टूमा समस्या छ भने त यतापट्टि पनि गएन नि त, लेफ्ट रेडियल पनि हरायो, राइट फेमोरल पनि हरायो, राइट रेडियल पनि हरायो, के अरे लेफ्ट फिमोरल पनि हरायो। त्यही भएर लेफ्ट रेडियल र लेफ्ट फिमोरल त हामीले कुरै गरेनौँ। अब त्यही भएर यसमा के हुने भयो? राइट रेडियल सुरुमा आउने भयो राइट फेमरल भन्दा। यहाँ कोआर्क्टेसन अफ एओर्टा छ भने फेरि नम्बर टूमा छ भने राइट रेडियल र राइट रेडियल सुरुमा आउने भयो राइट फेमरल भन्दा। नम्बर वानमा समस्या छ भने बाइलेटरल रेडियल आउने भयो क्या सुरुमा बाइलेटरल फेमरल भन्दा। हो, यो कुरा थाहा पाउनको लागि हामीले हेर्ने हो कहाँ कोआर्क्टेसन अफ एओर्टा भयो भने कस्तो समस्या आउँछ भनेर। यहाँ समस्या आयो भने बाइलेटरली नै ढिलो हुने भयो फेमरल, यहाँ समस्या आयो भने चाहिँ राइटतिर मात्र ढिलो हुने भयो क्या फेमरल, ठिक। सो यसरी चाहिँ हामीले पल्सको बारेमा चाहिँ हामीले के कसो हुँदो रहेछ, रेट, रिदम, पल्स प्रेसर भनेको के हो, पल्स वेभ फर्म भनेको के हो, रेडियो फिमरल डिले भनेको के हो, मिसेलेनियस एबनर्मालिटिजहरू हामीले पल्सस अल्टरनेन्स भनेको के हो, पल्सस प्याराडक्सस भनेको के हो, हामीले सबै बुझिसक्यौँ। अब यति पढिसकेपछि चाहिँ हामी अलमोस्ट पल्समा चाहिँ प्रो भइसकेछौँ। अब रिभाइज मात्र गरिसकेपछि हामीले धेरै एमसिक्यू सल्भ गर्न सक्छौँ, क्लिनिकल राउन्ड्समा हामीलाई सजिलो हुन्छ, मेडिसिन पढ्न सजिलो हुन्छ।